शेरबहादुर देउवा दुईटा पदमा हुनुहुन्छ। एउटा भनेको 27 लाख जनताको भोटबाट निर्वाचित संसदहरूको नेता, 27 लाख मतको संसदीय नेता, त्यो भारी हुनुपर्छ कि 4-5 लाख पार्टीको सदस्यबाट बनेको सभापति भारी हुनुपर्छ? संसदीय दल पार्टीको पकेटमा बस्नुपर्छ कि पार्टी संसदीय दलको पकेटमा बस्नुपर्छ? आज संसदहरू पार्टीको पकेटमा बस्नुपर्ने, संसदहरू पार्टीको आदेशमा कारिन्दाको रूपमा काम गर्नुपर्ने। नेपालको सर्वोच्च संस्था को हो? नेपालको सर्वोच्च संस्था कुन हो भन्ने प्रश्न छ कि छैन अहिले महत्त्वपूर्ण? यदि संसद हो भने संसद त पार्टीको कारिन्दा छ, पार्टीको पकेटमा छ, यसलाई लोकतन्त्र भन्न मिल्छ? जनताको अभिमतलाई जनताले नचिनेको संस्थाबाट गाइड गर्नु भनेको पञ्चायतकालको लोकतन्त्र जस्तो होइन? पञ्चायतकालको लोकतन्त्र जस्तो अहिले भइरहेछ छैन? हिजो पञ्चहरूलाई राजाले कारिन्दा बनाए, आज संसदहरूलाई पार्टीले कारिन्दा बनाइरहेछ कि छैन? त यो कारिन्दा भनेको लोकतन्त्र हो? यसलाई हामी लोकतन्त्र भनेर बस्ने? त्यसैले हामी भनेका छौँ यो लोकतन्त्र होइन, यो दलतन्त्र छ। दलतन्त्रलाई पनि दुई दलको अनैतिक एक्टिभिटिजले मासिसक्यो। अब दुई दलभित्र पनि दुई गुटले आज देशमा कुनै काम गराउनु पर्ने पार्टी खोज्छ, पार्टीमा पनि महत्त्वपूर्ण ठुलो पार्टी खोज्छ, ठुलो पार्टीमा पनि सरकारी पार्टी खोज्छ, सरकारी पार्टीमा पनि कुन गुट हो, यो प्रधानमन्त्रीजीको गुट हो कि होइन भनेर खोज्छ। भने अन्तत एउटा गुटको नेताले देश चलाइरहँदा यसलाई लोकतन्त्र भन्न मिल्छ? हामी भनेका छौँ यो सीमित मान्छेहरूको शासन हो, यसलाई उखाडेर फाल्नुपर्छ। नेपालमा हामीले चाहिएको लोकतन्त्र हो। नेपालका नेताहरूले बर्बाद गरे। 46 सालदेखि अहिलेसम्म त तिनै नेता वरिपरि राज्य छ। जे पनि कर्म कुकर्मको जिम्मा लिनुपर्छ पर्दैन? उहाँहरूले कसलाई दोष दिन खोज्नु भएको छ? त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, यो तमाम जो व्यथिति छ, तमाम जो लुट छ, तमाम जो अन्यलता छ, अस्थिरता छ, यो सबैको जवाब भनेकै तेस्रो जनआन्दोलन हो।